हेलो गाइस, गुड मर्निङ, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। र आज विजया दशमी, सबैजनालाई दसैँको शुभकामना। ल, ह्याप्पी दसैँ रुबिन।
ह्याप्पी दसैँ सबैजनालाई।
अहिले चाहिँ हामी हाम्रो पुरानो घरमा, बुढो घरमा छौँ, भालुबाङ, होइन? कस्तो लागिरहेछ धेरै पछि दसैँ मनाउन पाउँदा? हामी चाहिँ जहिले जुठो परेको परी गर्थ्यो, अब कति 4-5 वर्षपछि नै यो दसैँ मनाउन लागेको। ल भन, के भन्ने हो? नुहाउने होइन?
हजुर।
म त नुहाइसकेँ। साथीहरू, म चाहिँ अब नुहाइधुवाइ गरेर बसेको, अब म तल जान्छु। ल आउन, आउन।
हजुर।
ल मेरो छोरी पनि उठिसकेछिन्। यहाँ हेर्दा मुख आँखा फुल्लाएर, नाक खुम्चाएर, निधार खुम्चाएर रिसी छिन् यिनी। किन रिसी छौ र? जाऊ के तिमी नुहाउन?
हजुर।
नुहाउन जाऊ।
पानी रेडी भएन।
ऊ त्यहाँ छ, ऊ त्यहाँ।
अहिले पछि नुहाउँछु।
ल साथीहरू, अब हामी यता हेरौँ है, आमाले के गर्दै हुनुहुन्छ। आमा के गर्न लाग्नुभयो? आगो फुक्दै हुनुहुन्छ आमाले। यहाँ के पकाउनु हो?
मासु पकाउनु हो।
दसैँमा।
दसैँमा।
ल साथीहरू, हाम्रो चाहिँ यहाँ चुलोमा अर्ग्यानिक तरिकाले मासु पाक्दैछ। आन्टीले मासु बनाउँदै हुनुहुन्छ।
अहिले कमेन्टमा फेरि तैँले केही
म यसो काटकुट मात्र गर्ने हो, आन्टीले पकाउनुहुन्छ। या म हेल्पर हो के। आफू नखाने भएपछि पकाउन नि अलि इन्ट्रेस्ट नलाग्ने रहेछ के। यो उसमा खसीको मासु। र हामीले यो बनाउन लगाएको चाहिँ पक्कु हो, पक्कु भन्छ। पहिला म्यारिनेट गरेर राखेर अनि यसरी भुट्ने यसलाई। अब भुटिराख्ने त होला नि आन्टी? ल, हाम्रो आन्टीले फेरि खाना यस्तो मिठो गराउनुहुन्छ, एकचोटि खायो भने मान्छे पल्किन्छन् खान। ल साथीहरू, यहाँ भर्खर आउनुभएको छ हाम्रो श्रीमानज्यू। हामी चाहिँ हिजो साँझै आइसकेको थियौँ।
नपठाइदिएर सही गरेर यसलाई किन राख्नु भएको त? लिएर आएको भए पनि हुन्थ्यो।
के हो?
यो हो है।
हामी यहाँ नरिवल काटेर खाँदैछौँ।
यो भिडियोमा आउनु भएन।
यो चाहिँ स्योर आउँछ।
यिनीहरूले एक घन्टा राखेको।
मासु पोलेर खानु।
टोकनसँगै चौका चुलामा उ गरेर राख्दैछ, खाने। बाबुले एउटा, त्यसलाई एउटा।
ल गाइस, अब मेरो यहाँ छोरी नुहाउँदैछिन्।
कुखुरा गर्नु खसीको पक्कु।
ए, पक्कु हो यो। ल, पक्कु यहाँ रेडी भइसकेको छ। यो पनि पक्कु हो। खै ल, हामी चाहिँ यहाँ अचार पनि बनाउन छ। अनि उता कुखुराको मासु पाक्दैछ। ल साथीहरू, यहाँ हाम्रो यता टिका लाउनलाई कोठा मिलाउँदै हुनुहुन्छ उतै फ्रिजमाथि। हामी चाहिँ यहाँ तल पुरै भाडामा दिनुभयो, त्यही भएर रुम नभएर यहाँ स्टोर रुममा यहाँ मिलाएर हामी टिका लाउने बनाउँदैछौँ। यहाँ यता यस्तो हात हतियार पूजा गरेर राख्नु परेछ। हाम्रो टिका लाउने यही हो आज। चाहिँ अब माथि जान झ्याउ हुन्छ, टिका लाउन धेरैजना आउनुहुन्छ, अनि त्यही भएर चाहिँ हामीले यहीँ तलै टिका लगाउने भनेर मिलाउँदैछौँ। यता यहाँ कामै नगर्ने मान्छे यहाँ थप्पकै लाएर बस्ने। हजुर। हाम्रो यता कुखुराको मासु पाक्दैछ। आयो बा, यसो। हाम्रो आमाले चाहिँ यता के गर्दै हुनुहुन्छ बाख्रालाई हेर्दै। ए, हाम्रो पप्पी छ, कति बुढो भइसक्यो यो पप्पी, 13-14 वर्षको नै भइसक्यो। लखराख लुखलुख परेर बस्यो।
आमाको यो काम कहिले भ्याइन्न के रे, टिका लाउने बेला भइसक्यो। आमा यही बाख्रा स्याहार्दै बस्नुभएछ। ल साथीहरू, हाम्रो यो बारी हो, यता पछाडि पनि छ बारी। ल र देखाइदिउँ बारी। ल यता नुहाउँदै हुनुहुन्छ मेरा बुढा। केही हुन्न के। आमा जाम क्या अब रेडी हुन, के गर्न राम्रो छ र?
म बारीमा देखाइदिएँ।
देखाइसके ल बारी, आमाको बारी। आमाले यहाँ के के लाउनु भएको छ। म चाहिँ रेडी भइसकेको छु, सिन्दुर लाउन बाँकी छ। यहाँ आमा चाहिँ धेरै ज्वेलरी एड गरेको छैन किनकि मलाई नानीलाई बोक्नुपर्छ नि त। अब चाहिँ तल जान्छु। मेरो छोरी पनि यहाँ रेडी भइसकेकी छिन्। यता हेर्देऊ पुक्कु, कति नाम जान लगाइछिन्। ल ल ल ल आऊ। ल जाऊँ। अब यहाँ हाम्रो चाहिँ टिका लगाउन सुरु भइसक्यो। फोटो खिचिदिनु क्या हजुरको मोबाइलबाट। के गरेको, के गरेको?
रुबिनलाई चाहिँ यहाँ बहिनीलाई टिका लगाइदिने, थोरै लगाइदेऊ ल। भयो भयो भयो,
5 भयो बेटा,
जमरा लगाइदेऊ।
आर्टिस्ट बन्ने,
आर्टिस्ट
थोरै थोरै दुईटा मात्रै।
पढ्ने,
आर्टिस्ट बन्ने बहिनी तिमी जस्तै।
धेरै धेरै पढ्ने, चकचक नगर्ने, डिस्टर्ब नगर्ने।
ल ल छिटो
छोड्न त के
देऊ नि त पैसा। अर्को राइट ह्यान्डले। ल बस, म फोटो खिच्छु। ल साथीहरू, यस्तो भाँडा पनि बाँध्नु पर्छ कट्ट परेर दसैँमा बस्नु पाइन्छ। ल साथीहरू, हामीले चाहिँ टिका लगाएर खाना खाएर सक्यौँ। यहाँ चाहिँ फोटो खिच्ने हुँदै हुनुहुन्छ, यहाँ फोटो खिच्दै हुनुहुन्छ। मेरो छोरी निराई छिन्, आँखामा घाम पर्यो। यहाँ चाहिँ देउरानी जेठानी भएर फोटो खिच्दै हुनुहुन्छ, कपाल फोटोसुट। यो हाम्रो घर हो साथीहरू। यो चाहिँ हाम्रो भालुबाङ हो, भालुबाङ बजार सुनसानै छ अहिले त। हामीहरू चाहिँ अब यहाँ अङ्कलहरूको घर जाँदैछौँ। माइलो बुवा, हजुरबुवा, काइलो बुवाहरू सबै हाम्रो नजिक। यी यता आउनु भइसक्यो हाम्रो दाइ। र हामीहरू चाहिँ अब जाँदैछौँ। सुनसानै छ, सबैजना टिका लाउँदै हुनुहुन्छ होला यता।
कसले फोन गरेको र अहिले?
टिका लाउँदै। हामीहरू चाहिँ अहिले यहाँ माइलो हजुर बुवाको घर आएको छौँ टिका लाउन। अब नानी र बाबु चाहिँ उता गाडीमा लिएर आउँदै हुनुहुन्छ मम्मी बाबाले। अहिले चाहिँ हामीहरू मात्र आएको छौँ यहाँ टिका लाउन। यहाँ क्लियर देखिँदो रहेछ। र हाम्रो कान्छो बुवा र कान्छी आमा नि आमा, त्यही भएर यहीँ लगाइदिनु भयो। कान्छी आमा देखिनु भएन के?
सबैभन्दा बाटो बुवा।
हुनुहुन्छ कि नै बुवा? साथीहरू, हामी चाहिँ अहिले आएको छौँ ठुलो मम्मीको घर, हाम्रो ठुलो हजुरबुवाको घर। ठुलो हजुरबुवाहरू हुनुहुन्न त्यही भएर हामी ठुलो मम्मीहरूले लगाइदिनुहुन्छ, ठुलो बाबा ठुलो मम्मीले। कताबाट जाने? यताबाट।
चालु भनेर बुझ्दैन अरे।
ल।
लाउँदै हो। पुगेर आउनु भयो कि? उता गएर सबै।
कहाँ? यहाँ आउँदै अब आइसक्यौँ, आउनु। आइपुग्यौँ हामी। र यहाँ हाम्रो ठुलो बाबा ठुलो मम्मीको घर आइपुगेको छौँ गाइजहरू। र ठुलो मम्मी। मम्मीहरूसँग आउँछु गाडी ब्यागमै।
सबै पुरा होस्, सोचेको जस्तो सबै काम चाहिँ बनोस्। काममा चाहिँ आजको वर्षमा चाहिँ सबै आजको मैले टिकाका कुराहरू।
साथीहरू, अब हामीहरू चाहिँ काइलो हजुरबुवाको घर आएको छौँ। Hello hello, happy Dashain, happy Dashain, happy Dashain.
आउनुहोस्, नराम्रो गर्ने सुन्न नपर्नुहोस्,
बसे हो।
राम्रो देखाएको छ।
जम्मा
नातिनी बानी जाति गतिलो थियो, अझै गतिलो छु, अझै गतिलो भए। हाँसेर बोल्ने, जसलाई पनि बस भन्ने बानी व्यवहार असाध्यै राम्रो छ।
कहाँ जानु तिमी?
मनले सोचेको पुगोस्, पुगे पनि छ, अझै पुगोस्, ज्ञानी बने।
ए त्यो अमृत आएर गइसक्यो।
अघि नै हो त यो त।
ए
मोहन अङ्कल कहाँ बस्यो कि नै?
हुनुहुन्न
बसेन? ए हुनुहुन्न?
होइन, बस्नु
होइन र, मोहन होइन र उहाँ।
कफी फ्याक्ट्रीमा के?
नै
बसन्त हजुरआमाहरूको त टिका छैन।
छैन।
अँ।
त्यो त हामीले हेरेको, त्यहाँ देखेन।
ल साथीहरू, हामीहरू चाहिँ अहिले यहाँ फुपूको घर आइपुगेको छौँ। एक दिन त यतै टिका लाउँदा लाउँदै जान्छ हाम्रो दिन यतै। ल happy Dashain, happy Dashain, happy Dashain. आइयो दसैँ मनाउन फुपूको घर। ल ल यता नानी हुनुहुन्छ।
यो ठुलो भएको नि काम लाग्यो।
उयो होइन र, यो हो कि कहाँ घुमेको घुमियो र। ल साथीहरू, हामीहरू चाहिँ अब राइलो बुवाको घर आएछौँ। ल यहाँ नातिले आफ्नै बुवाको घर बिर्सिनु भएछ। ल साथीहरू, हामी चाहिँ अब राइलो बुवाको घर आयौँ। ल ल छिटो छिटो, आमा हुनुहुन्छ त्यहाँ। बिहान। ल साथीहरू, यहाँ रुबिनको पैसा गन्ने भनेर यहाँ गन्दैछौँ, कति भएछ हेरौँ है।
ल ठिक छ, 3010।
हजुर
ओहो, 3010 रुपिस, 3010।
फेरि गर्नु न।
यी यत्रो पैसा, यी 3010 रुपिस छ कि यहाँ राख, घर गएर
एकचोटि गर्नु न, एकचोटि लास्ट लास्ट
भिडियो गर्दै के। ल यहाँ ल हेरौँ गाइज, 1000, 2000, 1 2 3 4 5 6 7 8 9 10, 3000
10
10 20, 3020 रुपियाँ। ओ my God.
3020 3000।
के गर्ने हो अब बहिनीलाई टिका लाएर दिने तिहारमा हो कि के गर्ने हो?
हजुरको बर्थडेको लागि बचाउनु।
ए रुबिनले मेरो बर्थडेको लागि पैसा जम्मा गरेर राखेछ, मेरो बर्थडे मनाइदिने रे रुबिनले। ल राख नि त यहाँ राख।
यहाँ राखेन, यहाँ
अँ हुन्छ राख।
राख्नु।
ल अब चाहिँ हामी घरदेखि जान लाग्छौँ। ल आन्टी ढोकिदिन्छु।
बसे बसे खानु
बाई आमा,
भइगयो रिस उठेर।
आमा ढोकिदिन्छु। ल बाई। यता ढोकिसकेको उहाँ। ए फेरि जाने बिर्सेको ढोकिदिएन। ल साथीहरू, हामी चाहिँ अब दाङबाट बुटवल जाँदैछौँ। हजुर हस् हस्। ल हामी चाहिँ मेरो माइत चाहिँ ए मेरो माइत चाहिँ जुठो परेको छ, त्यही भएर हामी जान्न। मैले चाहिँ हामी मामा घर जानु लागेको छ, मम्मीको माइत। ल अब ल ल ल जाम जाम। बसिछिन् कुकु छोरी।
र साथीहरू, हामी चाहिँ उहाँ दाङ भालुबाङदेखि हरकट्टा मामा घर आइपुग्यौँ। आउँदा आउँदै यति राति भइसक्यो, जाममा फसेको थियौँ हामी, अनि एकदमै ढिलो भयो आउँदा आउँदै। आमाहरू कुरेर बस्नुभएको छ। ल जाम जाम छिटो। ओहो, यहाँ त गाना बजेछ है। मेरो छोरी पनि सुतिसक्यो। ल गाइस, हामीहरू चाहिँ अब हरकट्टा टिका लाएर फर्किएँ। मम्मीहरू त्यही बस्नुभयो, मम्मी बाबा। यहाँ नानी निदाइसकेको छैन। हामी हाम्रो फ्यामिली मात्र अब जाँदैछौँ घर। अझै यहाँ माइत पनि टिका लाउनु छ, आन्टीको सानीमाको घर र दिदीको घर। रातिको 10:30 10:15 भइसक्यो। यस्तै हाम्रो फेरि 5 दिनसम्म लगाउनु, एक दिन मात्र हो, त्यही भएर राति 12 बजीसम्म भए पनि लाउँदै हिँड्ने हो। अहिले 12 10:15 भइसक्यो। रुबीले कसरी हेरेछ ल भनिदेऊ, हामी कहाँ जाँदैछौँ?
हामी, म मेरो मामा घर जाँदैछु।
ल साथीहरू, अब उहीँ गएर भेटौँला। रातिको 11 बज्न लागिसक्यो, बल्ल आन्टी गएको छौँ। नमस्ते आन्टी, बा नमस्ते। औ धन्न बेर।
आजको दसैँ नै भ्याइयो। मेरो छोरी यहाँ सुतिकिरहेकी छिन्। त आज थाकेर सुती छिन्।